महाअधिवेशन प्रतिनिधि चयनमा संस्थापन पक्षले एकलौटी गरेको चर्चा भइरहँदा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीलाई दुर्घटनाबाट जोगाउन आग्रह गरेका छन्। आसन्न 11औं राष्ट्रिय महाअधिवेशनका लागि एमाले हिजो देशभरबाट प्रतिनिधि छनौट गर्दा विभिन्न जिल्लामा विवाद भएको थियो। त्यसप्रति चिन्ता व्यक्त गर्दै भट्टराईले आज एक भिडियो वक्तव्य मार्फत विवेक सम्मत निर्णय लिन अपिल गरेका हुन्। महाअधिवेशनबाट केपी शर्मा ओली पूर्ण नेतृत्वमा फर्किए पार्टीले चुनावमा नराम्रो परिणाम बेहोर्नु पर्ने भन्दै उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षमा जिताउन घुमाउरो आह्वान समेत गरेका छन्। हामीले आवेग र उत्तेजनाबाट निर्णय गर्न पुग्यौं भने त्यसले दुर्घटना निम्त्याउँछ, भट्टराईले भनेका छन्। त्यसैले अहिलेको परिस्थितिमा एमालेलाई जोगाउन कुनै पनि आवेग र उत्तेजनालाई हाबी हुन नदिउँ, कम्तीमा यति बेला विवेक पुर्याउ। पूर्व मन्त्री समेत रहेका उनले अध्यक्ष ओली र महेश बस्नेतहरूका पछिल्ला सार्वजनिक अभिव्यक्ति र कार्यशैलीप्रति पनि असन्तोष प्रकट गरेका छन्। शक्तिको भाषा बोलेर हामी कुनै पनि ठाउँमा पुग्न सक्दैनौँ। जनतासँग गरेका बाचा भुल्यौँ भने परिणाम कहिल्यै राम्रो आउँदैन, अध्यक्षको नाम नलिई भट्टराईले भने। महाअधिवेशन मिति नजिकिँदै गर्दा यतिबेला एमाले भित्रको गुटबन्दी सतहमा देखिन थालेको छ। अध्यक्षका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुन लागेपछि महाअधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर विभिन्न जिल्लामा दुई समूहका नेताहरूबीच कुटाकुटसम्मको अवस्था सृजना भएको छ।